सम्पूर्णमा नमस्कार छ। मैले घृणा भन्ने एउटा कविता लेखेको छु। वास्तवमा मान्छेले नै मान्छेलाई घृणा गर्नु, हेला गर्नु, निन्दा गर्नु, कुरा काट्नु र मान्छेलाई होच्याउनु राम्रो होइन। त्यसैले घृणा कसैलाई गर्न हुँदैन, निन्दा कसैलाई गर्न हुन्न। घृणा कसैले गर्यो भने पनि त आफूले त्यसमा रिसाउने होइन, अझ बल्न पर्छ, निखारिन पर्छ भन्ने कुरालाई लिएर मैले एउटा कविता लेखेको छु। कविताको शीर्षक हो घृणा। घृणालाई टाढा नठेल, नधकल अनि नपछार र घृणासँग नडराऊ। यही साधक, उसलाई आफ्नै आँगनको कुटीमा बसाल, किनकि ऊ शत्रु होइन, ऊ त दर्पण हो, उज्यालो ऐना। कृष्णले अर्जुनलाई देखाएको आत्मदर्पण जस्तै, जहाँ युद्ध बाहिर होइन भित्रै लडिन्छ। घृणा पटक पटक बोल्छ र उसका तीखा शब्दहरू बाण बन्छन्, तर ती बाण भीष्मको शय्यामा झरे जस्तै तिम्रो अहङ्कारलाई मात्रै घाइते गर्छन्, आत्मालाई होइन। गीता भन्छ, नैनम छन्दन्ती शस्त्राणि। आत्मा काटिँदैन, तर अहम त्यो त घृणाको एक वाक्यले चिराचिरा हुन्छ अनि सग्लो बुद्धत्व टुसाउन थाल्छ। राम वन गएका बेला अयोध्यामा बग्रेल्ती घृणा जन्मिए। सीताको पवित्रतामाथि प्रश्न उठाउने स्वरहरू तिनै त हुन्, तर राम मौन रहे, किनकि रामायणको दर्शन नै मौनतामा बग्छ। नदी झैँ सलललल, जहाँ ढुङ्गाले बाटो रोक्दैन, बरु जललाई अझै गहिरो बनाउँछ अनि देवघाट बनेर शालिग्राम उमार्न थाल्छ। वेदका ऋचाहरू भन्छन्, सत्य आगो हो, घृणा त्यो आगोको ताप हो। ताप बिना आगो चिनिन्न, आलोचना बिना सत्य प्रकट हुँदैन। संस्कृतिका शब्दहरूमा शोधन भनिन्छ, शुद्ध पार्ने प्रक्रिया। घृणा त्यो शोधन हो, साबुन बिना, पानी बिना मनको मैलो झार्ने सूक्ष्म प्रक्रिया। रजनीश भन्छन्, यदि कसैले तिमीलाई चोट पुर्यायो भने त्यो चोटलाई ध्यान बनाऊ। घृणाको वचन ध्यानको घन्टी हो। उसले तिमीलाई होसमा फर्काउँछ, के म साँच्चै त्यही हुँ जसरी उसले देखायो? अब मैले के गर्नुपर्छ? कृष्ण मुस्कुराउँछन्, उनको मुस्कानमा व्यङ्ग्य पनि छ, करुणा पनि। कंसको दरबारमा पनि उनले सत्यको बाँसुरी बजाए। घृणा कंस जस्तै हो, डरले भरिएको, तर सत्यको सङ्गीत सुन्न बाध्य। हे यात्रु, यदि कसैले तिमीलाई दोष देखायो भने भाग्ने होइन, त्यो दोषलाई प्रणाम गर, किनकि कमल हिलोमै फुल्छ र आत्मा आलोचनामै उज्यालिन्छ। घृणालाई नजिक राख, उसको कुटी आँगनमै बनाऊ। ऊ तिम्रो गुरु हो, नाम नलिएको, दीक्षा नदिएको, तर सिधै भित्र छिर्ने शालिग्राम जस्तै पूजा चौकामा बस्ने। पानी बिना, साबुन बिना ऊ तिम्रो भाव निर्मल पार्छ, स्वभाव निर्मल पार्छ। र जब स्वभाव निर्मल हुन्छ तब न राम अलग रहन्छन्, न कृष्ण, न गीता पुस्तकमा सीमित रहन्छन्, न वेद मन्त्रमा मात्र सीमित रहन्छ। त्यसबेला तिमी आफै जीवित श्लोक बन्छौ, सबैलाई बाटो देखाउने आलोक बन्छौ। खारिएको सुन जस्तै, बुद्ध, राम, सीता, जनक अनि व्यास जस्तै हो निर्मल, निश्चल, जीवित श्लोक अनि आलोक। बुद्ध, राम, जनक अनि व्यास जस्तै हो निर्मल, निश्चल, जीवित श्लोक अनि आलोक। धन्यवाद।